हो, असल काम हो। परमेश्वरले चाहिँ हामीलाई असल काम गर्नको लागि चाहिँ अनि अवसर दिनुभएको छ, मौका दिनुभएको छ। त्यो गर्दैनौँ भने चाहिँ हामीले पाप गरिरहेको हुन्छौँ। यो चाहिँ पाप अन्तर्गत पर्दछ। अघि हामीले हेऱ्यौँ याकुबको पुस्तक। अब याकुब 4:17 नै हामी हेर्नेछौँ। त्यहाँ के लेखेको छ? जसले जानेर पनि भलाइ गर्दैन त्यसले के गर्छ? हजुर, जसले जानेर पनि भलाइ गर्दैन त्यसले के गर्छ? पाप गर्छ। हालेलुया। जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भन्छ। यो चाहिँ परमेश्वरको वचनले भनेको है। त्यो चाहिँ नगरेर गरिने पापमा पर्छ। भलाइ गर्न जानेर पनि गर्दैन त्यसले चाहिँ पाप गर्छ। कसैलाई चाहिँ बिचरा भोकाइरहेको छ अथवा बिचरा भिजिरहेको छ, ओत लाग्ने ठाउँ छैन, ऊ भिजिरहेको छ, तपाईँसँग छाता छ, तपाईँसँग बस्ने ठाउँ छ, तपाईँको छेउमा घर अगाडि चाहिँ एकजना उभिरहेको छ, भिजेर कामिरहेछ, लुतलुत कामिरहेको छ, उसलाई बोलाएर तपाईँले घरभित्र ल्याउनु हो भने त्यो असल कार्य हो। तपाईँले आँखाले टुलु टुलु हेरिराख्नु मात्र भयो अनि त्यसलाई केही वास्ता गर्नु भएन भने तपाईँले चाहिँ पाप गरिराख्नु भएको छ। किन तपाईँले बेवास्ता गर्नुभयो? बेवास्ता। अब अझै स्पष्ट हुनेछ, अझै हेरौँ हामी। जब परमेश्वरले तपाईँ अनि मलाई भलाइ गर्ने, सहायता गर्ने अवसर दिनुहुन्छ, तब भित्रबाट थाहा हुन्छ कि यो कार्य चाहिँ असल छ, तर यसलाई व्यवस्था गर्छौँ भने तब परमेश्वरको अघि हामी दोषी ठहरिन्छौँ भनेर लेखेको छ। यसकारण सही र असल काम नगर्नु पनि गलत काम गरे जस्तै हो। सही, असल, ठिक काम नगर्नु पनि पापै हो भन्छ। बुझ्दाखेरि अब गलाती 6:9 र 10मा, यसै कारण गलाती 6:9-10 के भन्दैछ? भलाइ गर्ने काममा हामी नथाकौँ, मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ। मैले सर्टकटमा भनेको, भलाइ गर्ने काममा नथाकौँ, मौका पाए अनुसार चाहिँ सबैको भलाइ गर्दै जाउँ। किनकि जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले के गर्छ? पाप गर्छ। हालेलुया। भलाइ गर्न जानेर पनि गर्दैन भने त्यसले पाप गर्छ। मलाई यहाँ गीत गाउन आउँछ, बजाउन आउँछ, होइन? यहाँ कोही उभिने छैन भने म चाहिँ पछाडि बसेर ठुलो ठुलो हेरेँ भने मैले चाहिँ गल्ती गर्दैछु, त्यो चाहिँ मैले पाप गर्दैछु। यहाँ उभिने कोही छैन, म चाहिँ जानु पर्थ्यो, मैले बजाउनु पर्थ्यो, मैले गाउनु पर्थ्यो। बुझ्नु हुँदैछ कुरा? त्यो चाहिँ नगरेर गरेको पाप हो। त्यही भएको कारणले चाहिँ गलाती 6:9 र 10 यही भनेको, भलाइ चाहिँ गर्न नथाको है, किनकि हामी चाहिँ ख्रिस्टका सन्तान हौँ। त्यसै भएर त आज धेरै क्रिस्चियनहरूले चाहिँ किन सङ्घ संस्थाहरूले खोलिरहेका छन्, स्कुलहरू खोलिरहेका छन्, त्यो चाहिँ भलाइ गर्नुपर्छ भनेर जानेर गरेको। गरिबहरूलाई खुवाउँदैछन्, किन त त्यो चाहिँ भलाइ गर्नुपर्छ भनेर जाने। आज काठमाडौँतिर सायद तपाईँले युट्युब फेसबुकमा हेर्नुभयो भने एउटा क्रिस्चियन एउटा परिवार छन्, एउटा मण्डली छन्, उनीहरू त्यो मिलेर चाहिँ दैनिकी रूपमा ती गरिबहरूलाई चाहिँ खाना खुवाइरहेका हुन्छन्, खुवाइरहेका छन् अहिले पनि। त्यो मण्डलीको नाम त थाहा छैन, होइन, कतिजना मण्डली मिलेर सायद गर्नुभएको हो त्यो पनि थाहा छैन, तर त्यो चाहिँ भलाइ गर्न जानेर गरेको, त्यो चाहिँ असल हो, त्यसको इनाम छ। तर भोको देखिरहेको छ, पीडित छ, कष्टमा छ, देखिरहेको छ, कोही बिरामी भएर चाहिँ कष्टमा परिरहेको छ, कामिरहेको छ, हामीले केही गर्न नसके पनि हामीले प्रार्थना गर्न त सक्छौँ नि। ठुलो ठुलो हेरेर बसिरहेको छौँ भने चाहिँ हामीले पाप गर्दैछौँ। कमसेकम केही नगरे पनि प्रार्थना त गरिदिन सक्छौँ नि त। प्रार्थना गर्नु पनि भलाइ गर्नु हो, त्यो पनि परमेश्वरको आज्ञा मानेको हो नि। यस कारणले त्यो काम गर्दैनौँ भने चाहिँ हामीले गलत गर्दैछौँ। असल सामरीको उदाहरण पनि छ है त। लुका 10:30 देखि 37 पदमा छ, तपाईँहरूले नपल्टाउनुहोस्, नोटबाट गरेर राख्नुहोस्। लुका 10:30 देखि 37 पदमा असल सामरीको कथा छ। त्यहाँ के छ? एकजना बाटोमा हिँडिरहेको व्यक्तिलाई, त्यो घटना म भन्दैछु, जङ्गलमा बस्ने लुटेराले लुट्छन्, उसको सबै सम्पत्तिहरू के के थियो सबै लान्छन् अनि अधमरो पारेर छोडिदिन्छन्। अब त्यहाँ को आउँछ?
टुई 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 बाटो हेरेर आउँछ, एउटा पुजारी आइपुग्छ, रक्तमय भएर लडिरहेको त्यहाँ देखिरहेको छ। तर पुजारीले चाहिँ सायद पूजा गर्न गएको, नुहाइधुवाइ आएर आएको, चोखो भएर आएको होला, म त यो अशुद्ध छुदिनँ, म अशुद्ध हुन्छु भन्ने सोच होला। हेरो हेरो सुई सुई गयो। अनि त्यसपछि फेरि अर्को आउँछ, लेबी आइपुग्छ, पुजारी खलक्कै व्यक्ति। अनि उसले पनि आउँछ, देख्छ, सुई सुई जान्छ। तर अर्को व्यक्ति आउँछ जो चाहिँ साधारण व्यक्ति, सायद उसलाई दया माया भरिएको व्यक्ति नै हुनुपर्छ। त्यो थपक्क आउँछ र उसलाई त्यो देखेर हतपत उठाएर गधामाथि चढाएर वा के उपचार गर्न लान्छ। लडिरहेको मान्छे, छटपटाइरहेको मान्छेलाई तपाईँ सहयोग गर्नु हुँदैन भने तपाईँले पाप गरिराख्नु भएको छ। दुखी रहेको मान्छे, चोट परिरहेको मान्छेलाई तपाईँले सान्त्वना दिनु भएन भने, तपाईँले प्रार्थना गरिदिनु भएन भने तपाईँले पाप गरिराख्नु भएको छ। भोकाइरहेको मान्छेलाई तपाईँले खुवाउनु भएन भने तपाईँले पाप गरिराख्नु भएको छ। सुसमाचार सुनाउनु भएन भने तपाईँले पाप गर्नु, किनकि धेरै आत्माहरू के भइरहेका छन्, मरिरहेका छन्। धेरै आत्माहरू मरिरहेका छन्। प्रिय मण्डली, यति मात्र होइन, विश्वासी समेत पछि हट्दैछन्। तिनीहरूलाई उत्साह दिनुपर्ने, सान्त्वना दिनुपर्ने, हौसला दिनुपर्ने, उनीहरूलाई नपुगेको ठाउँमा 2-4 रुपियाँ दिनुपर्दा पनि दिनुपर्छ मण्डलीले। त्यस्तो अवस्थाको स्थिति हुँदा 200-400 रुपियाँ दिँदा केही हुँदैन, मण्डलीमा दिनुपर्छ। तर त्यसलाई लोभ्याउनको लागि होइन, उसलाई केही सहयोग मिलोस् भन्नको लागि त्यो व्यक्तिलाई ल्याउनुपर्छ, भेट्न जानुपर्छ। हामीले व्यवस्था गरेको, हामी भेट्न गएन भने त्यो चाहिँ व्यवस्था गरेको, ए जेसुकै होस् मरोस् भन्न खोजेको, त्यो भन्नु चाहिँ पाप हो, त्यो चाहिँ नगरेर गरिनेमा पर्छ। बुझ्दै हुनुहुन्छ? त्यही भन्छ भलाइ गर्न नथाकौँ भनेको। यसै कारण भलाइ गर्न नथाकौँ, सकेसम्म हामीले सँग भए जति चाहिँ हामीसँग थेग्न सक्ने जति हामीले भ्याएसम्म, हाम्रो हैसियतले भ्याएसम्म हामीले सबैको भलाइ गर्दै जाउँ, सबैलाई उत्साह दिँदै जाउँ, सबैको निम्ति प्रार्थना गर्दै जाउँ, सबैको निम्ति प्रोत्साहन गर्दै जाउँ, सबैलाई भेट्न जाँदै गरौँ, 2-4 रुपियाँ खर्च गरेर भए पनि जाउँ। के हुँदैछ मण्डली, परिवार कहाँ हराइरहेको छ, किन आएको छैन, सोधखोज गरौँ। आए आउँछ, नआए आउँदैन, खुट्टा भएपछि जुत्ता जति भन्ने खालको सोच हामी नराखौँ। मेरो अनुरोध हो यो। हामी अन्तिमतिर आउँदैछौँ।